यी रुखहरू नाङ्गै भइरहन् नि है साथीहरू। अब यसमा चाहिँ सबैमा पाउला पलाउन थाल्यो। अबको एक हप्ता जिपी भनेको चाहिँ हाम्रो गाउँको स्वास्थ्य चौकी जस्तै हो क्या, होइन? तर यति राम्रो ट्रिटमेन्ट हुन्छ क्या है।
हेलो साथीहरू, स्वागत छ सुशीला थापा युट्युब च्यानलमा। तपाईँहरूलाई आजको चाहिँ म मेरो आजको काम चाहिँ के के हुँदैछ भनेर म देखाउन गइरहेको छु। आज चाहिँ मैले के के गरेँ भने है साथीहरू, बिहान उठेँ, बेबीको लागि बेबीको केयर त सधैँ भइहाल्यो, आफ्नो केयर, अनि त्यस पछाडि त्यही हो मेडिटेसन त्यहाँ यताउता भइहाल्यो होइन। भइसक्यो बेबीलाई खानासाना खुवाइसकेँ। अनि बेबी चाहिँ रातभरि एकदमै धेरै बिरामी, एकदमै धेरै भन्दा पनि उनलाई चाहिँ घ्यार घ्यार भइरहेको के, यो नोजको घ्यार घ्यार भएर ऊ चाहिँ सुत्न सकिरहेकी छैनन् अनि एकदमै गाह्रो भइरहेछ। अनि हामीले चाहिँ बिहान जिपीलाई खबर गरेको थियो, अनि जिपीले चाहिँ आजै लिएर आइज है भनेर भनेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले यो घरको काम अग्रम बग्रम नदेखाइकन म चाहिँ जिपी जाँदैछु भनेर म तपाईँहरूलाई देखाउँदैछु। म चाहिँ अब जिपी जाँदैछु। अनि कस्तो छिट्टै रेस्पोन्स पनि गर्नुभयो क्या जिपीबाट पनि, मेरो बेबीलाई चाहिँ यस्तो यस्तो भएको छ भन्ने साथै ठ्याक्क रेस्पोन्स गरेको भएर ल छिट्टै यति बजे चाहिँ लिएर आइज भनेर भन्नुभयो। अनि भनेपछि हामी चाहिँ बेबीलाई लिएर म जिपी जाँदैछु। अनि अब त्यहाँ के के हुन्छ, के के भन्नुहुन्छ है त साथीहरू, अनि फेरि म तपाईँहरूलाई भन्ने छु, फेरि भेट्ने छु है त।
सानो माया उठ्नुभयो, अब जाने बेला नि भयो। सानो मामा अघिदेखि सुत्या सुतै गर्नुभयो। अब माम पनि केही खानेकुरा पनि खानु भएको छैन। म जिपी गएपछि रुनुहुन्छ होला होइन, हो कि होइन? डाक्टरले हजुरलाई चेक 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 गर्ने हो आज, थाहा छ? हाला कहाँ घार घार भएको भन्नु त? रातभरि सुत्नु भएको थिएन, अहिले मजाले सुत्नुभयो। अनि अब के गर्ने? अब भोकै जाम है, भोकै जाम, कुद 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 गरेर आउँ, थाहा छ? थाहा छ कि नै? हच, no no baby, no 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 no. उठ्नु ल, खानेकुरा दिइहाल्छ है त। हच हच हच। ल।
सानोको लागि चाहिँ यी ब्रोकाउली, अन्डा, आलु, गाजर बोइल गरिदिएको छु होइन। अब यसलाई चाहिँ म तासेर अनि सानो सानो बनाएर दिन्छु, ऊ पनि खाँदै गर्छिन् है, चट्ट पारेर।
थियो हामी चाहिँ सबै चिटी च्याप्टा पारेर जिपी जाँदैछौँ। अनि मेरो सानी चाहिँ मुखमा घाम पर्नै हुँदैन, पट्याक पट्याक गरिहाल्छिन्। त्यो गडेउला हुन्छ नि, गडेउला पटपट्या जस्तो घाम परेपछि त्यस्तो गरेर यस्तो गर्छिन्। त्यसले गर्दा हामी चाहिँ जिपीमा जाँदैछौँ, के के भन्छ। उसलाई चाहिँ साँच्ची नै धेरै नै घ्यार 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 भइरहेको के, त्यो डराउनु पर्छ पर्दैन हौ साथीहरू, मलाई कमेन्ट गरिदिनु न ल तपाईँहरू पनि। जिपी खासै धेरै टाढा नभएको भएर ठ्याक्कै आइपुगिसक्यो साथीहरू, 2-3 मिनटमै होइन। सानीले चाहिँ घरमा दुध पनि खाएकी छैन, म चाहिँ टाइम पनि भएन, अलिक छिटै आएको क्या, 2-4 मिनट अगाडि नै। अब सानीलाई दुध खुवाउँछु होइन, अनि त्यस पछाडि गर्छ है त। के साथीहरू, हामी जिपीबाट नै निक्ल्यौँ। अनि म चाहिँ के चाहन्छु भन्दा हाम्रो देशमा पनि यो जिपी भनेको चाहिँ हाम्रो गाउँको स्वास्थ्य चौकी जस्तै हो क्या होइन, तर यति राम्रो ट्रिटमेन्ट हुन्छ क्या है। कस्तो बिहान भन्ने साथै चट्ट बोलाएको, अनि त्यसपछि डक्टरले आफ्नो टाइममा कुर्न नपर्ने, केही गर्न नपर्ने, टक्क डक्टर आफै आउँछ अनि टक्क बोलाउँछ अनि गयो होइन। अनि मेरो बेबीलाई कति मजाले क्या फकाइ फकाइकन टक्क खुसी बनाएर हेर्नुभयो डक्टरले होइन। अनि हेरेर अनि त्यसपछि पठाउनु भयो। अनि मेरो बाबुलाई त्यस्तो धेरै प्रब्लम छैन अरे, अहिले चाहिँ उसको नोज मात्रै ब्लक भएको अरे, चेस्टहरू सबै एभ्रिथिङ ओके छ, खानेकुराहरू उहरू खा, फ्रुट्सहरू बढी खा, फ्रुटहरू भनेर भनेछ। अनि अरू कुरा सबै ठिकै छ है साथीहरू। अब हामी चाहिँ बेबीलाई खेलाउनलाई म चाहिँ अब चिल्ड्रेन पार्कमा जान्छु, किनकि यो चाहिँ हाम्रो बुढा बस्यो नि बुढी बस्यो नि एभ्री डे रुटिन हो है। यो चाहिँ नानीलाई लिएर जाने आधी घन्टा, 45 मिनट, 1 घन्टा, कहिलेकाहीँ वेदर हेरेर 2 घन्टाको चाहिँ हाम्रो चाहिँ डेली रुटिन हो। यस्तै छ साथीहरू है त।
पनि कस्तो जाम भइरहेको साथीहरू यहाँनिर। अब हामी चाहिँ जान्छौँ। अब यी रुखहरू नाङ्गै भइरहन् नि है साथीहरू। अब यसमा चाहिँ सबैमा पाउला पलाउन थाल्यो। अबको एक हप्तामा यति रमाइलो हुन्छ नि लन्डन होइन, पुरै ब्लुजम हुन्छ होइन, फुलहरू कति धेरै फुलिरहेको हुन्छ, अनि सबैतिर क्या एकदम रमाइलो पनि हुन्छ। अनि यो सिजनमा चाहिँ अलिकति सिजनल चेन्ज हुँदाखेरि सिजनल फ्लूहरू त सबै देशमा यस्तो भइहाल्छ नि होइन त है साथीहरू, यस्तै छ है त।
हामी चाहिँ पार्कमा नि गएर खेलेर आयौँ, अनि सबै कुरा भ्याएर आयौँ साथीहरू, अब घर फर्क्यौँ। अनि अब घर जान्छौँ, अनि के के खान्छौँ थाहा छैन, भोक लाग्यो हौ है है है, के खाने होला है छोरी?
त्यो दिनभरिको काम पछि चाहिँ मैले बेलुकाखेरि यसरी मासु तारेँ। अब म दाल भात तरकारी अचार अनि यो मासु खान्छु। अनि त्यस पछाडि सुत्छु। सबैजनालाई चाहिँ मेरो video like, comment, share, subscribe गर्नुहोला। अनि मेरो मिनी भ्लग हेरिदिनु भएकोमा thank you so much.